जानुस् तपाईँ बाहिर, त्यही अधिकृत हो। यो देशको इलेक्सनको दिनमा आउने एउटा काठमाडौँबाट नानीहरू आइरहेछ। पहिलो बुथमा बम पड्क्यो हाम्रो, होइन? त्यो कुनमा थियो, ढुङ्गा मुढा भइरहेछ, तर पनि हामी हेरिरहेछौँ कति प्रतिशत सेक्युरिटी गार्ड दाईहरू यहाँ हुनुहुन्छ, उहाँहरूको रेस्पेक्टमा हामीले केही नलिकन भित्र गइरहेछौँ। तिमीलाई गेट आउट भन्नु भएन? के हो यो ब्युरोक्रेसी नेपालको? यस्तो निर्वाचन जस्तो यस्तो जर्नलिजमको देशको यति राम्रो कल्चर सिकाउने दिनमा एउटा देशको ब्युरोक्रेटले अन्तर्राष्ट्रिय पर्यवेक्षण गर्ने संस्था हो यो दिपेन्द्र कंडेल इनिसिएटिभ। हाम्रो सुरु जिम्बाब्वेबाट भएको छ, यो त तेस्रो हो, त्यो पनि रिक्वेस्ट गरेर। अयोधी यादवजीसँग मैले बिहान निरीक्षण गरेँ, उहाँसँग मेरो कुरा भयो, हामी यसरी आएका छौँ, उहाँले मेरो संस्थालाई मुख खुम्च्याउने गर्ने ल तपाईँहरूलाई चिन्ने, तपाईँ जानुहोस्, नाम के हो? हेमन्त पौडेल।
हेमन्त शर्मा पौडेल।
इतिहासले नामको अर्थ देखाउँछ। धन्यवाद। को कुरा एक्ज्याक्टली मैले तपाईँलाई भन्नु खोजेको कुरा के भने ब्युरोक्रेट्स भनेको तपाईँ हामी जर्नलिजम भनेको एउटा पावर हो देशको, हामी नागरिकले भोट दिने हो होइन, हामीले तिरेको ट्याक्स हो, ट्याक्सबाट आएको सबै अधिकृत त्यो हुनुहुन्न, तर उहाँको बिहेभ चाहिँ हामीले अलिकति रुट पायौँ, त्यो कुरा हामीले एक्सप्रेस गर्नुपर्छ ताकि यस्तो घटनाहरू नदोहोरियोस् भन्ने कुराहरू हो होइन।
तपाईँ आज पर्यवेक्षकको रूपमा हुनुहुन्छ, दिपेन्द्र कँडेल अलिकति हरायो भनिरहेको छ, के गर्दै हुनुहुन्छ?
आज होइन, म आज कम्प्लिटली मेरो आफ्नो कोड अफ कन्डक्ट छ। दिपेन्द्र कंडेल एउटा व्यक्ति हो, कसैको छोरा हो, कसैको बाबा हो, कसैको श्रीमान हो होइन। म मेरो वाइट बडीको आफ्नो ठाउँ छ, पब्लिक इनोभेटरको आफ्नो ठाउँ छ र यो मेरो अर्गनाइजेसनको म एउटा प्रेसिडेन्ट हो र आज इलेक्सन अब्जर्भेसनको मैले हेडको काम गरेको छु। अरू कुराहरू मैले आज डिस्क्लोज गर्न मिल्दैन।
अभियान चाहिँ जारी नै छ।
आज इलेक्सनको अभियान चाहिँ जारी छ है त। Thank you so much.
Thank you so much.
Management कस्तो छ भनेर हामीले हिजो लगभग कति 20वटा हामीले अब्जर्भ गऱ्यौँ, त्यो हामीले रेकर्ड गऱ्यौँ र केही कुराहरू हामीले नोटिस गरेका छौँ र नोटिस गरेको कुरामा हामीले 15 डेजमा हामीले रिपोर्ट बुझाउँछौँ र सिक्युरिटीको हिसाबले अलिअलि घटना मैले थाहा पाए पनि तर त्यो इनसाइड थिएन र सिक्युरिटी फोर्सेसहरूलाई मेरो सलाम नै छ। र हामीले पोलिटिक्सलाई टच गर्दैनौँ, हामीले ब्युरोक्रेसीलाई टच गर्छौँ। एउटा मान्छेले भोट हाल्न आइरहेछ, उसले यो देशको लागि भोट हालेर लिडर बनाउँछ, त्यो लिडरले निकालेको बजेटले तलब दिन्छ ब्युरोक्रेटलाई, त्यो ब्युरोक्रेटले एउटा मतदातालाई गर्ने बिहेभ कस्तो हुन्छ त यो देशमा भनेर एडमिनिस्ट्रेटिभ हामीले चेक गरेका थियौँ र धेरै ठाउँमा पायौँ। र आज यो 17औँ हो र आज उहाँलाई पनि थाहा छैन होला, यो मेरो तेस्रो पटक हो यो बुथमा। हिजो राति पनि म आएँ, आज बिहान पनि म आएँ, अहिले म तेस्रो पटक आउँदा उहाँले गेट आउट भन्ने मेरो संस्थालाई यसको आन्सर उहाँले दिनुपर्छ पर्यवेक्षकको रूपमा र म यो देशको पब्लिक इनोभेटर पनि हो र त्यसको उत्तर पनि मैले उहाँसँग खोज्छु। यति नै।
ओभरअल कस्तो पाउनु भयो त, कसरी भइरह्यो?
ओभरअल कम्प्लिटली हामीले धेरै बुथहरू हेरेको छैन। हेर्नुहोस् है, जति बुथ हामीले हेरेको छ हामीले एडमिनिस्ट्रेटिभ जस्तो गेटभन्दा बाहिर हामीले टच गरेको छैन। How many political parties they are fighting each other त्यो कुराहरू हामीलाई थाहा हुँदैन, किनभने हामीले पोलिटिक्स टच गर्दैन। अनि भित्र आउँदाखेरि केही कमी कमजोरीहरू जुन थियो दुईवटा पोलिटिकल पार्टीको बिचमा, जस्तो कोहीले रातो क्याप लगाएर भित्र आउने अनि अर्को पार्टीले भनिदिने कि यो पार्टीको सिग्नल हो नल्याऊ भन्ने, अनि त्यसलाई चाहिँ हामीले निर्वाचन अधिकृतजीसँग यस्तो कुरा आयो के गर्ने होला डिसिजन, अनि उहाँको कुरा भयो भने हामीले रुले गर्थ्यौँ। त्यसपछि काउन्टिङको नम्बर अफ भोट्सलाई भन्दा फोकस भने हामीले पर्सेन्टेजलाई हेरेको छ। पर्सेन्टेजमा 50 प्लसलाई अयोधी यादवजीसँग पनि कुरा गर्दाखेरि नेपालको 60 लाखभन्दा बढी अनि बाहिर भएको कारणले 60% भोटलाई हामीले राम्रो टर्नआउटको रूपमा हेर्नुपर्छ भन्ने उहाँले गर्नुभएको छ। र अन्तिम यसको क्लोजिङ सेरोमनी कस्तो हुन्छ भन्ने कुरालाई म त्यही बुथमा जाँदैछु जहाँ बम पनि पड्केको थियो र नानुहरू त जाँदैन होला। अनि ओभरअल्ली मैले जतिवटा बुथ हेरेको छु, मलाई कुनै पनि किसिमको त्यस्तो दबाब पनि छैन। तर यहाँको एउटा अनसेटिस्फाइड वर्ड मैले तपाईँहरूको लागि राखेँ होइन। तर इलेक्सन इन्टरनल्ली हेर्दा चाहिँ मैले, किनभने बुथको त्यो बक्सहरू पनि खोलेको मैले हेरेको छु, त्यो बुथमा अरू बुथहरू कति बेला म 7 बजे त्यहाँ पुगेँ भने म 7 बजे अर्कोमा पुग्दिनँ, त्यसकारण त्यसको क्लोजिङको लागि छु। र त्यो बुथको अनुसार मैले गर्दाखेरि फेयर इलेक्सन छ र एकदमै सिक्युरिटी पनि मैले टाइट पाएँ। र अर्को मेरो मिसन चाहिँ भक्तपुरमा पनि चलिरहेछ, भक्तपुरको अर्को ग्रुपले हेरिरहेछ। एनी क्वेसन्सको लागि?
Thank you. तपाईँ खास गरी।